समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल पुष 2 गते सोमबार, इस्वी सम्वत सन् 2018 डिसेम्बर 17 तारिक, नेपाल सम्वत 1139 थिलत्वा, सुशाक्य 1940 एकादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। यदि हाम्रो च्यानल या यो राशिफल मनपर्छ भने तपाईहरूले लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुनेछ सामाजिक सञ्जालमा, अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। आफन्तसँग आस्था र विश्वास घट्नेछ। कुनै क्षेत्रमा पनि जबरजस्ती नगर्नुहोला। बढी महत्वाकांक्षी योजना अगाडि बढाउँदा नोक्सान धेरै बिहोर्नु पर्ने अवस्था आउन सक्छ। अनावश्यक काममा समय खर्च हुनेछ। श्रमको मूल्य गुमाउने अवस्था आउन सक्छ। मिथ्या आरोप लाग्न सक्छ। सतर्क रहनुहोला। लगानी नबढाउनुहोला। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, समय अनुकूल नै देखिन्छ। कार्य लगनशीलता घट्ने छैन। विश्वासको भरमा काम हुनेछन्। बौद्धिक व्यक्तित्वबाट सहयोग सहानुभूति मिल्नेछ। व्यापार व्यवसायबाट आय बढ्नेछ। घरमा पारिवारिक जमघट बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। दुर्जनहरू आफ्नै बाटो लाग्नेछन्। सहयोगी सहकार्यका लागि अगाडि आउनेछन्। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, आर्थिक क्षेत्र बाहेक अन्य क्षेत्र राम्रै देखिन्छ। सहज र सरल विधिबाट कार्य सम्पादन हुनेछन्। कार्य व्यस्तता बढ्नेछ। व्यापार व्यवसायमा सुधारका सङ्केत देखिनेछन्। राजनैतिक गतिविधि बढ्ने देखिन्छ। बाह्य व्यक्तिको भर नपर्नुहोला। आयको केही हिस्सा मनोरञ्जनमा खर्च हुनेछ। उधारो प्रस्ताव आउन सक्छ। विश्वास नगर्नुहोला। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, समय सुधारोन्मुख छ। लगनशीलता बढाउनुहोला। कामले गति लिनेछ। बाह्य कुरामा बढी ध्यान जान सक्छ, जसका कारण उपलब्धि गुमाउने अवस्था हुनेछ। हेलचक्राइ नगर्नुहोला। राजनैतिक हतियार प्रयोग गरेर काम गर्ने सपना नदेख्नुहोला। पढाइ लेखाइ प्रगति हुनेछ। पारिवारिक समस्याबाट पूर्ण मुक्ति मिल्ने छैन। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, बाधा अवरोधको सामना गर्नुपर्नेछ। शरीरमा रोग व्याधिको प्रकोप बढ्नेछ। नयाँ क्षेत्रमा लगानी गर्ने अवस्था रहने छैन। कसैलाई दिएको वचन या धन डुब्न सक्छ। अरूको आशा र भरोसामा बस्दा अवसर गुम्नेछ। गलत विचारको शिकार हुन पर्नेछ। व्यापार व्यवसायमा गिरावट आउनेछ। प्रतिष्ठामा आँच आउन सक्छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, समयमा गरेका अधिकांश काम सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। आफन्तको सहयोग सहानुभूति मिल्नेछ। हेलचक्राइ नगरी कार्ययोजना अगाडि बढाउनुहोला। विदेश यात्राको सम्भावनालाई नकार्न सकिँदैन। प्रेम प्रस्ताव आउनेछ भने दाम्पत्य जीवनमा सुखानुभूति मिल्नेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, सहजता देखिँदैन। प्रतिस्पर्धा गरेर अगाडि बढ्नुहोला। केही उपलब्धि हात लाग्नेछ। अरूले गरिदिनेछन् होइन, आफ्ना समस्या आफैले समाधान गर्नुहोला। परिश्रमको अन्तिम प्रतिफल मिठो निस्कनेछ। खेलाडीका लागि दिन अनुकूल देखिन्छ। साझेदारी काममा लगानी नगर्नुहोला। अस्थिरतालाई त्याग्नुहोला। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, सन्तुलनमा काम गर्नुहोला। आफूमा भएको ऊर्जाको प्रयोग गर्न सके उपलब्धि हात लाग्नेछ। कर्म प्राप्तिका लागि जमेर नै लाग्नुपर्नेछ। व्यापार व्यवसायबाट अल्प लाभ हुनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। राज्यसँग सम्बन्धित काम बिस्तारै अगाडि बढाउनुहोला। अर्थ अभावको महसुस हुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आर्थिक अवस्था कमजोर हुँदा काम गर्न गाह्रो हुनेछ। ऋणमा काम गर्नुपर्ने अवस्था हुनेछ। इज्जत प्रतिष्ठामा आँच आउन सक्छ। सतर्क भएर अगाडि बढ्नुहोला। व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। पारिवारिक समस्या बढ्नेछन्। फाइदा लुट्न खोज्ने कम हुने छैनन्। सङ्कट मोचन हुने देखिन्न। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, महत्वाकांक्षी योजना अगाडि बढाउँदा एकपटक सोचेर मात्र अगाडि बढाउनुहोला। अस्थिरतामा जोड नदिनुहोला। समयमा गरेका काम सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुनेछ। पारिवारिक सहयोगमा उपलब्धि हात लाग्नेछ। बाहिरी व्यक्तिसँग साझेदारी गरेर काम नगर्नुहोला। ऋण लगानी नगर्नुहोला। तपाईँ मकर राशि हुनेहरूका लागि।
कुम्भ राशि, मध्यम खालको दिन छ। लगनशील भई काम गर्नुभयो भने आफ्नो मिसनमा पुग्न सक्नुहुनेछ, नत्र बीचमा नै रोकिनु पर्नेछ। अरूको कुरोमा विश्वास नगर्नुहोला। धन आफन्त मान्छे भई नदिँदा राम्रो हुन्छ। नोकरीबाट सन्तुष्टि त्यति मिल्ने छैन। निर्माण व्यवसायबाट सामान्य लाभ हुनेछ। भोलिको कदर कम हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, दिन अनुकूल नै देखिन्छ। भोज भतेर सभा सम्मेलनमा भाग लिने अवसर मिल्नेछ। समयमा परिश्रमपूर्वक गरेका कामहरू सफल होलान्। दाम्पत्य जीवन सामान्य सुखी मिल्नेछ। सामाजिक उचाइ बढ्नेछ। पराक्रम घट्ने छैन। व्यापार व्यवसायबाट आय आर्जन सन्तोषजनक नै होला। पढाइ लेखाइमा थोरै ध्यान जानेछ। सहयोग सहानुभूति मिल्नेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ या देश बाहिरबाट हुनुहुन्छ? देशभित्रबाट हुनुहुन्छ भने कुन देश, कुन नगरपालिका, गाउँपालिकाबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। यदि हाम्रो राशिफल मनपर्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। तपाईँको जय होस्। नमस्कार।